गुड मर्निङ साथीहरू, welcome to my vlog. म चाहिँ 3-4 घन्टा मात्र सुत्न पाएको के, त्यही भएर मेरो हालत पत्ली छ गाइज। कस्तो उठ्नै मन लागेको थिएन, के गर्नु, बच्चाको लागि भए पनि उठ्नै पर्ने। उठेर तल आउँदा त गोरे दाइले आफ्नो लन्चहरू सबै प्याक गरिसकेछ बनाएर है काममा लानलाई। गोरे दाइ चाहिँ सबेरै उठ्ने बानी छ अनि सबै काम साम गर्छ, जिम सिम जान्छ। म चाहिँ 2 बजीसम्म काम गरेर बसेको के, एडिटिङ गर्नु पर्यो, ड्राफ्ट साफ्ट बुझाउनु पर्यो होइन, बच्चालाई गोरे दाइलाई सुताउनु पर्यो, के गर्नु यार, कति धेरै काम छ कि घरमा बसेको मात्र देखेको।
Always remember, I love you more.
अन्त मेरो प्यारो गोरे दाइ काममा गयो है। अनि आज चाहिँ बेबीलाई फुडहरू बनाएर, खाना बनाएर आफै खुवाउन लाउनु पर्यो भनेर सोचेको कि अहिलेसम्म चाहिँ मैले आफैले खुवाउँथेँ कि अब उसलाई खाना लगाउनु पर्यो भनेर है। के बनाउँ के बनाउँ हुने होइन। आज चाहिँ मैले यो ओट मिल्कको प्यानकेक बनाउने सोचेको है। फ्रुट्सहरू चाहिँ मजाले खान्छ क्या, अनि खानाहरू पनि पिकी इटर हो क्या हो यार, यसलाई त कस्तो गाह्रो पो हुन्छ हौ। मेरो आमा र आपालाई यहाँ तेल भिजामा लिएर आउँ भनेर भिजा एप्लाई गरेर राखेको, कसैको भिजा लाग्ने होइन। कस्तो झ्याउ लाग्यो, कहिले आपा र आमालाई लिएर आउला, सबै दलाउला जस्तै भइसक्यो। अनि आनन्दले 10 बजीसम्म सुत्ला जस्तै भइसक्यो। यो युएसको इमिग्रेसन कस्तो ढिलो, कस्तो कहिलेकाहीँ त क्या रिस उठेर आउँछ। बेबीको फुड रेडी भयो होइन। हामीले चाहिँ यो स्मल चेयर लिएर आएको छ कि यस्तो अग्लोमा बस्नै मान्दैन, एक एक ठाउँमा बस्नै मान्दैन क्या, ऊ उठेर जान्छ भनेर यस्तो सानो डल्ले लिएर आएको छ। उसलाई खाना लगाएको, मलाई पो खुवाउँछ हेर्नु न। यसरी खानु भनेर सिकाएको है, अनि सिकिहाल्यो कि एकदमै कुराहरू चाहिँ एकदमै फास्ट सिक्छ क्या। यस्तो सानो छ मान्छे, हेर्दामा त सानो हो, कति कुरा सिकिसक्यो कि भनेकोहरू पनि बुझ्छ। आजकल चाहिँ लास्टै गाह्रो भएर 2-3 घन्टा चाहिँ बेबी सिटरले हेर्न आउँछ कि। अनि एउटा केटी आउँथ्यो होइन, उसलाई त मनै नपराउने कि गोरेनी दिदी आउँथ्यो। घरमा बेल बजाएदेखि ढोकामा आएको थाहा पाएदेखि रुन्ने क्या। त्यही भएर अर्को एकजना एसियन फेस भएको, हाम्रै जस्तो अनुहार भएको आउँछ अहिले चाहिँ, अनि उसलाई चाहिँ एकदमै माया गर्छ। हप्ताको एक दुईचोटि म हट योगा गर्न जान्छु, माइन्डलाई कस्तो फ्रेस बनाउँछ होइन। अब स्ट्रेचिङहरू गर्दा यो नै छ क्या आजकल मेरो यो स्ट्रेस रिलिभर, मेरो स्ट्रेसहरू सबै फ्याँक्ने ठाउँ। अन्त मेरो प्यारो गोरे दाइले लिन आयो। Thank you for watching.